नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। आज देश विदेशमा चलेका घटना परिघटना, सुदन गुरुङबारे के भइरहेको छ त, के सुदन गुरुङले राजीनामा दिए त, अब के हुँदैछ त, बालेन शाहको एक्सनले काम गर्ला त, अब कुन कुन ठाउँमा के के भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। सरकारको निर्णय कुरिनन् व्यवसायीहरूले सोमबारदेखि 14.2 किलोकै ग्यास सिलिन्डर बेच्ने। अमृत झाको रिहाईबारे झुट बोले परराष्ट्र मन्त्रीले। लगानी बोर्डलाई अर्थमन्त्रीको चेतावनी, अर्को बैठकसम्म प्रगति नभए निर्मम भएर सोच्नुपर्ने अवस्था हुनेछ। एमालेमा ओलीको ब्रान्ड फ्लप तस्बिर नराखी प्रकाशित भयो ब्यानर। गृहमन्त्री गुरुङले पदबाट राजीनामा दिँदै प्रम बालेनलाई स्पष्टीकरण दिएको खुलासा कति सत्य हो वा होइन भन्ने कुरा अहिलेसम्म जानकारी हुन सकेको छैन। गर्भपतन गराउने क्रममा महिलाको मृत्यु, 3 जना पक्राउ। एमाले माग्यो गृहमन्त्रीको राजीनामा। मन्त्री परिषद बैठकमा गृहमन्त्रीबारे कुनै भएन निर्णय, सबैको मुख चुपचाप। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। राजनीतिमा प्रवेश गरेको 2 महिनामै गृहमन्त्री सुदन गुरुङ यति बेला गम्भीर नैतिक कानुनी प्रश्नको घेरामा परेका छन्। राष्ट्रिय राजनीति र सामाजिक सञ्जालको केन्द्रबिन्दुमा अहिले एउटै विषय छ, गृहमन्त्री गुरुङको सम्पत्ति सेयर लगानी र उक्त सेयरसँग जोडिएका सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान भइरहेको व्यापारीहरूसँगको सम्बन्ध। सरप्राइज रूपमा गृहमन्त्रीको कुर्सीमा पुगेका उनले त्यो पदको ग्राफमाथि प्रश्न छँदै थियो कि रासपाका कयौं सिनियर नेताहरू पछि पारेर सुधनको यो उचाइ कसरी हासिल गरे भन्ने प्रश्न सुरुदेखि नै छँदै आएको थियो। तर यो उनको पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र प्रश्न उठेपछि यो प्रश्न बलियो भएन। यद्यपि यी प्रश्न नैतिक वा कानुनी थिएनन्, राजनीतिक मात्रै थिए। तर सरकार गठनको छोटो समयमै सार्वजनिक भएको सम्पत्ति विवरणले सुदनमाथि अर्को कानुनी प्रश्न थप्यो। त्यो हो हदबन्दी भन्दा धेरै जग्गा राखेको सम्पत्ति विवरण उनको बाजेको नाममा रहेको 281 अर्थात् 221 रोपनी भन्दा बढी जग्गा मात्रै देखिएको थियो, जबकि 2020 सालदेखि नै लागू भएको हदबन्दीले एउटा व्यक्तिको नाममा 75 रोपनी भन्दा धेरै जग्गा नै राख्न नपाउने व्यवस्था छ। यो कानुनी प्रचलन बीच पनि उनी दहोसँग उभिएका थिए। प्रश्न जवाब नदिए पनि उनको यो बाजेको सम्पत्ति भएको र बाबुहरू बीच नै अंशबन्द नभएको यति धेरै सम्पत्ति देखिएको उनको भनाइ थियो। कहिलेकाहीँ कोही व्यक्तिको कानुनी रूपमा त्रुटि गरिएको छ भने पनि ऊ राजनीतिक र नैतिक रूपमा बलियो हुन सक्छ। सुदनको जस्तो समस्या हिमाली र पहाडी क्षेत्रका धेरै नागरिकहरूसँग छ। भूमि सम्बन्धी ऐन जारी हुनु अघि जग्गा भएका व्यक्तिहरूले त्यस्तो जग्गाको नाप जाँच गरेको अवस्थामा हदबन्दी भन्दा धेरै जग्गा लिएको अवस्था अहिले पनि देख्न सकिन्छ। त्यसैले कानुनी रूपमा गम्भीर विषय भए पनि सुधनले यसलाई सामान्य ढङ्गले डिल गरेका थिए। तर चितवन र धनकुटाको जग्गाबारे यस विषयमा भने जवाफबाट पन्छिँदै आएका छन्। तर पछिल्लो घटना भने उनलाई महँगो परेको छ। यो घटनाले राजनीतिक रूपमा उनलाई समस्या परेको देख्न सकिन्छ। गृहमन्त्री गुरुङले पछिल्लो समयमा मात्रै लाइसेन्स पाए सञ्चालनमा आएका दुई कम्पनी 25-25 हजार किता सेयर किनेको प्रमाण फेला परेको थियो। ती कम्पनीहरूमा सम्पत्ति शुद्धिकरण अभियुक्तहरू दीपक भट्ट तथा जगदम्बा ग्रुपका सिनिएसन्समा खुलेको कम्पनीहरूमा हुन यी कम्पनीमा यही समूह अन्तर्गत कम्पनीहरूको मुख्य लगानी रहेको विवरण पनि बाहिरिएको छ। सञ्चार माध्यमहरूमा प्रकाशित यी विवरण सत्य हो भन्ने विषय स्वयं गृहमन्त्री गुरुङले नै स्वीकार गरिसकेका छन्। सोमबार उनले दिएको लामो स्पष्टीकरणमा यो स्वीकार गर्दै सम्पत्ति विवरणको धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भन्ने महलमा समावेश गरिएको बताएका छन्। उनले भनेका छन्, मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै प्रष्ट उल्लेख गरिसकेको छु, जुन जोहोकोले प्रधान मन्त्री परिषदको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। स्टार माइक्रो एसोसिएट्स र लिबर्टी माइक्रोमा मेरो लगानी छ, यहाँ सामूहिक समेटेर पनि लगिएको हो, लुकाएको होइन भन्दै उनले स्पष्टीकरण दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत लामो स्पष्टीकरण दिएका गुरुङले जवाफलाई बलियो प्रतिरक्षाको रूपमा लिएको थियो, तर राजनीतिक विश्लेषणहरूको आँखाबाट हेर्दा उनले दिएको जवाफ सेलेक्टिभ देखिएको छ।
कानुनी क्षेत्र अधिकारभित्र लुकेको नैतिक प्रश्न। गृहमन्त्री गुरुङले आफ्नो स्पष्टीकरणमा आफूले सेयर किन्नु कुनै अपराध नभएको र सेयर किन्दैमा कसैसँग साझेदारी समेत नहुने जिकिर गरेका छन्। सामान्य कानुनी चस्माबाट हेर्दा यो तर्क सही मात्र सकिएला, तर राजनीतिक कानुनी वैधता मात्र पर्याप्त हुँदैन, नैतिक धरातल पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसमा उनी चुकेको देख्न सकिन्छ। गुरुङले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा सेयर लगानी गरेका छन्। यी तिनै कम्पनी हुन् जहाँ सम्पत्ति शुद्धिकरणको गम्भीर आरोप लागेर दीपक भट्ट लगायत अभिव्यक्तिहरू प्रत्यक्ष संलग्न छ। यसमा आफू साझेदार भएको प्रस्ट्याएपछि उनको साझेदारीको आशंका गर्ने प्राप्त प्रमाणहरू भेटिएका छन्। अब सुदन गुरुङले के गर्लान्, यो सबैको विषय र चासो बन्न पुगेको छ। अब उनीहरूलाई के गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, अब के गर्ला त? उनलाई कार्यान्वयनमा लैजाला वा उनलाई कार्यान्वयन गृहमन्त्रीकै पद बहालमा राख्ला वा उनलाई राजीनामा दिएर फेरि उनलाई पनि तल झार्ला, यो भने रासपाले नै बुझ्नेछ। शिक्षा मन्त्रालयको हचुवा निर्देशन हुँदैन कार्यान्वयन। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि नै कैयन निजी विद्यालयले भर्ना लिन थालेका थिए, तर एकाएक शिक्षा मन्त्रालयले चैत 22 गते एक विज्ञप्ति जारी गर्दै विद्यार्थी भर्ना र चर्को शुल्क असुली हुने गरेको पाइएको भन्दै त्यस्ता कार्यमाथि कडाई कडाई कारवाही गर्ने चेतावनी दिएको छ। साथसाथै मन्त्रालयले नयाँ शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गर्न पाउन तथा संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशक 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्क सङ्कलन नगर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। यसअघि नै मन्त्रालयले चैत 16 गते विद्यालय तहका विभिन्न कक्षामा भर्न लक्षित प्रवेश तयारी कक्षा एवं ज्रिस कोष अर्थात् जिब्र कोषको लागि विभिन्न संस्थाहरूको सञ्चालन गर्दै आएका यस्ता कार्यक्रममा वैशाख 1 देखि पूर्ण रूपमा बन्द गराउन समेत निर्देशन दिएको थियो। बालेन शाह नेतृत्वको सरकार गठन भएसँगै शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्न आएका सस्मित पोखरेलले नयाँ शैक्षिक सत्र सुरु हुनु अघि चालेको यस खालको सुरुवाती कदमले निजी विद्यालय शुल्कको नाम मचाउँदै आएको लुट कम हुने विश्वासका साथ धेरै अभिभावक र सरकारवालाहरूले सकारात्मक रूप लिएका थिए। तर यही सकारात्मक प्रतिक्रियाकै बीच मन्त्रालयले चैत 25 गते त केही निजी विद्यालयले गैरकानुनी रूपमा शुल्क असुली गरेको पाएको भन्दै शुल्क फिर्ता गर्न निर्देशन नै दिएको थियो। यति मात्रै होइन, कसैले यसरी कानुन शुल्क असुल गरेको छ भने उजुरी समेत दिन भनेको थियो। यति बेला हामी देख्न सक्छौँ निजी विद्यालयहरू धरापमा परेका छन्। निजी विद्यालयहरूलाई चारैतिरबाट एकदमै मुस्किल परेको छ। निजी विद्यालयहरूले अब शुल्क उठाउन पाउने छैनन्, धेरै शुल्क लिन पाउने छैनन् भन्ने अब निजी विद्यालयहरूलाई भने घाटै घाटा देखिएको छ। यो के होला त आउने दिनले नै तय गर्नेछ। बालेन सरकारको काम देखेर अमेरिकाका ट्रम्प पनि खुसी भएको समाचार प्राप्त भएको छ। बालेन सरकारको काम देखेर किन प्रशंसा गरेका छन् त ट्रम्पले? ट्रम्प दुनियाँका एक शक्तिशाली पनि हुन्, अर्थात् शक्तिशाली यति मात्र हुन् कि अमेरिकाका राष्ट्रपति सबैले चासो दिने, सबैले ख्याल गर्ने व्यक्तिको रूपमा पर्दछन्, अर्थात् शक्तिशाली व्यक्ति हुन्। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री एस पल कुपरले बालेन्द्र शाह नेतृत्वको सरकारले लिएको सुधारका कार्यक्रमहरू सकारात्मक रहेको बताएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको भेटमा उनले वर्तमान सरकारले गरेका सुधारका कार्यक्रमहरूप्रति अमेरिकाले नजिकबाट नियालिरहेको बताएका छन्। कपुरले निर्वाचन पश्चात गठित वर्तमान सरकारले लिएका सुधारका कार्यक्रमहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सकारात्मक रूपमा लिएका छन्। हालै सम्पन्न शान्तिपूर्ण निर्वाचन पश्चात गठित वर्तमान सरकारले लिएको सुधार कार्यक्रमहरूलाई अमेरिकी राष्ट्रपति र अमेरिकी जनताले सकारात्मक नजिकबाट हेरिरहेको छ। कपुरको भनाई उद्धत गर्दै अर्थमन्त्री सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी मन्त्री कपुर सफल व्यापारिक सम्बन्ध र अमेरिकी इन्टरनेसनल डेभलपमेन्ट फिनान्स कर्पोरेसन संस्थाहरूसँग साझेदारी दुवै राष्ट्रले लाभ लिनुपर्ने बताइएको छ। भेटमा अर्थमन्त्री वाग्लेले सरकारसँगको मुख्य प्राथमिकता सुशासन, आर्थिक सुधार र गुणस्तरीय युक्त भौतिक पूर्वाधार निर्माण रहेको बताएका छन्। उनले पुराना अनावश्यक कानुनको खारेजी र नयाँ कानुन निर्माणद्वारा